हेलो एभ्रिवान, आज हामी न्युमेरिकल मेथड भन्ने सब्जेक्टको बाइसेक्सन मेथड गर्न गइरहेको छौँ। यो बाइसेक्सन मेथड भनेको चाहिँ कुनै पनि एउटा दिएको फङ्सन हुन्छ र कुनै पनि फङ्सन दिएको हुन्छ, सपोज एउटा पोलिनोमियल फङ्सन दियो, यो फङ्सनमा को चाहिँ रुट भेटाउनु पर्ने हुन्छ। यो बाइसेक्सन मेथड युज गरेर हामी रुट भेटाउन सकिन्छ। रुट भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा एक्सको यस्तो भ्यालु जसले चाहिँ हामीले यो फङ्सनमा त्यो एक्सको भ्यालु हाल्यौँ भने हाम्रो एन्सर जिरो आउँछ। हाम्रो फङ्सनमा हामीले एक्सको भ्यालु हाल्दा जिरो आउने यो एक्स हामीले पोइन्ट भेटाउनु पर्ने हुन्छ। यसलाई चाहिँ आज हामी न्युमेरिकल मेथडमा बाइसेक्सन मेथड युज गरेर गर्न गइरहेको छौँ। यो कस्तो, यसको लागि के भन्दा बाइसेक्सन मेथड भनेको हाम्रो टु पोइन्ट इन्टरभल मेथड हो। भनेको मतलब हामीलाई दुईवटा पोइन्ट सुरुमा इनिसियल गेस गरेर हामीले यस्तो दुईवटा पोइन्ट इनिसियल गेस गर्नुपर्छ कि जुन हाम्रो एक्सको भ्यालु चाहिँ यसको दुईवटा बिचमा परोस्। र यसको लागि चाहिँ हामीले टु पोइन्ट सुरुमा गेस गर्नुपर्ने हुन्छ। त्यो दुई पोइन्ट कसरी गेस गर्ने भन्दाखेरि फङ्सनको भ्यालु जिरो हुनु छ। सो हामीले दुई पोइन्ट यसरी गेस गर्नु पर्यो कि एउटा पोइन्ट र अर्को पोइन्ट हाल्दाखेरि त्यो फङ्सनको, जस्तै एक्स वान हामीले गेस गऱ्यौँ भने एफएक्स वान चाहिँ एउटा नेगेटिभ आउनु पऱ्यो र एफएक्स टू चाहिँ हाम्रो पोजिटिभ आयो। त्यसो गर्दा के हुन्छ भन्दाखेरि कुनै एउटा एफएक्स वान यहाँ पऱ्यो, एफएक्स टू यहाँ पऱ्यो भने हाम्रो एफएक्सको भ्यालु त जिरो पाउनु छ नि त। त्यसको लागि यो जिरो त यहाँ पर्नु पऱ्यो हो। यसको लागि हामीले एउटा नेगेटिभ र एउटा पोजिटिभ, नेगेटिभ र पोजिटिभ भ्यालु आउने एक्स, दुईवटा नेगेटिभ र पोजिटिभ भ्यालु आउने एक्स पत्ता लगाएर त्यो दुईटालाई चाहिँ हामी इनिसियल गेसिङ पोइन्ट युज गरेर त्यसरी हामी यो क्वेसन सल्भ गर्नेछौँ। यसको लागि मैले एउटा बुकबाट क्वेसन लिएको छु, Find the root of the following function by using bisection method। अनि हामीलाई फङ्सन दिएको छ x cube minus four x minus nine is equals to zero। अब हामीले यसलाई एफएक्स भनेको यो लेट गर्नु पऱ्यो। यसको लागि हामी सुरुमा एक्सको भ्यालु जिरो हालेर हेरौँ। एक्सको भ्यालु जिरो हाल्दा के हुन्छ? Zero minus zero minus nine गर्दा हाम्रो माइनस नाइन आयो। अब सिमिलरली हामीले एक्सको भ्यालु वान हालेर हेरौँ। हामीले एक्सको भ्यालु वान हाल्दाखेरि one minus four minus nine हुन्छ, जुन सल्भ गर्दा माइनस 12 हुन्छ। यो नेगेटिभ आयो, यहाँ पनि नेगेटिभ छ, यहाँ पनि नेगेटिभ छ भने मैले के भनेको छु यहाँनिर नेगेटिभबाट पोजिटिभ अथवा पोजिटिभबाट नेगेटिभ भएर साइन चेन्ज भएको चाहिँ हामीले दुईवटा इनिसियल इन्टरभल लिने भनेको छु मैले। सो अब एफ वानमा पनि नेगेटिभ आयो। अब हामी एफ टू लिउँ। एक्सको भ्यालु टू हाल्दाखेरि के हुन्छ? टूको पावर क्युब भनेको एट भयो, माइनस एट माइनस नाइन, टूको पावर यो सल्भ गर्दा पनि हाम्रो माइनस नाइन हो भने अझै नेगेटिभबाट नेगेटिभ छ, नेगेटिभबाट नेगेटिभै छ, साइन चेन्ज अझै भएको छैन। सो अझै हामी गेस गरौँ, थ्री हालेर हेरौँ। थ्री हाल्दाखेरि के हुन्छ भन्दाखेरि 27 minus 12 minus nine six। अब यो हाम्रो पोजिटिभ आयो भनेको मतलब हामीले यस्तो पोइन्ट दुइटा भेटायौँ जहाँ चाहिँ यहाँनिर एफ टू नेगेटिभपट्टि छ है, अनि एफ थ्री यहाँनिर पोजिटिभपट्टि छ। यो चाहिँ अब हाम्रो सिक्स सपोज, यो हाम्रो नाइन भयो, यता नेगेटिभ यता पोजिटिभ भनेपछि हाम्रो एक्सको भ्यालु यति बिचमा लाइ गर्छ क्या, यति बिचमा लाइ गर्छ जसको भ्यालु चाहिँ हामीले हाल्दाखेरि यहाँनिर पर्फेक्टली जिरोमा आइपुग्छ। सो हाम्रो इनिसियल गेस एउटा एक्स टू हुने पऱ्यो, अर्को थ्री हुनु पऱ्यो। हामी के लेख्न सकिन्छ भने सो होइन, since the f2 is negative and f3 is positive, the root lies between 2 and 3। त्यसैले गर्दा हाम्रो इनिसियल गेस हाम्रो ए भनेको 2 भयो र बी भनेको हाम्रो 3 भयो। अब यस्तो बेलामा हामीले एउटा यो दुइटाको सी एउटा पोइन्ट आउँछ जसको फर्मुला चाहिँ छ a plus b by two र a plus b by two भनेपछि two plus three by two is equals to 2.5 भयो। अब हामीले सीको पनि यो फङ्सनमा सीको भ्यालु हाल्ने, त्यसो गर्दा हाम्रो एफसी आउँछ 2.5को पावर क्युब माइनस यही फङ्सनमा हामीले हालेको, यो फङ्सनमा हालेको value minus four into 2.5 minus nine गर्दा माइनस 3.375। अब हामीलाई इनिसियल पोइन्ट ए छ, बी छ र हामीले सी पनि त्यसको a plus b by two भन्ने फर्मुला युज गरेर हामीले सी पनि झिक्यौँ। अब हामीले एफसी पनि झिक्यौँ। अब हामीले यसमा टेबुलेसनमा जानुपर्छ। टेबुलेसनको लागि म यो गर्छु। टेबल भनेको हामीले ए को एउटा बनाउने, बीको एउटा बनाउने, सीको एउटा बनाउने, एफए बनाउने, एफबी बनाउने र एफसी बनाउने। हाम्रो इनिसियली के छ? ए हाम्रो इनिसियली टू छ। हाम्रो इनिसियली ए टू हुँदाखेरि एफए हाम्रो कति छ? यहाँनिर टू हुँदाखेरि एफए हाम्रो नाइन छ। सो हाम्रो एफए भनेको यहाँनिर ए सरी, -9 छ, -9 भयो। सिमिलरली हाम्रो बीको भ्यालु अर्को इनिसियल गेस हाम्रो 3 थियो। हाम्रो सीको भ्यालु 3 हुँदाखेरि हाम्रो 6 छ, एफए एफबी 6 भयो। सिमिलरली हाम्रो 2.5 हुँदाखेरि, हामीले अघि भर्खर झिकेको 2.5 हामीले हाल्ने बित्तिकै -3.375 आएको छ, -3.375। अब के गर्ने भन्दाखेरि अझै अलिकति एक्सप्लेन गरिदिन्छु। यसमा हामीले यस्तो गर्दै जाँदैछौँ। हाम्रो यहाँनिर र यहाँनिर जस्तै ए को भ्यालु 2 हुँदाखेरि र बीको भ्यालु 3 हुँदाखेरि हामीले दुईवटा इन्टरभल सुरुमा पत्ता लगाएको। अब हामीले जब एफको भ्यालु एफसी जुन पत्ता लगायौँ, -3.375 भयो भनेपछि यो त नेगेटिभतिरै पऱ्यो नि त। नेगेटिभतिर पऱ्यो -3.375 भनेपछि हामीलाई अब यसलाई पोइन्ट लिने, यसलाई हामीले मेटाउँदा भयो नि त, किनकि हामीले यो दुइटालाई यसरी बिस्तारै बिस्तारै यसलाई सानो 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 पार्दै दुइटालाई यता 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 ल्याउँदै गएर यहाँनिर फाइनली मिट गर्नु छ। हामी के गर्ने भन्दाखेरि जब हाम्रो एफसीको भ्यालु नेगेटिभ आउँछ, तब हामी त्यो कति हाल्दा हाम्रो एफसीको भ्यालु नेगेटिभ आएको थियो, हो त्यसले एलाई रिप्लेस गर्ने। यदि एफसीको भ्यालु यहाँनिर पोजिटिभ आयो भने कति भ्यालु हाल्दाखेरि हाम्रो पोजिटिभ आएको थियो, त्यसले बीलाई रिप्लेस गर्ने, किनकि हाम्रो बी त पोजिटिभतिर छ र ए हाम्रो नेगेटिभतिर छ। सिमिलरली अब हाम्रो एफसी नेगेटिभ आएको छ भनेपछि अब यो एफसी चाहिँ हाम्रो अब नयाँ ए भयो क्या। एफसी होइन, एफसी सीको भ्यालु चाहिँ हाम्रो नयाँ ए भयो। सीको भ्यालु हाम्रो कति 2.5 छ नि, यो नयाँ ए भयो, बी त्यही हुन्छ। यो दुइटालाई फेरि फर्मुला हाम्रो थाहा छ, सी भनेको A plus B by 2 हो है। सो अब हाम्रो नयाँ सी कति आउँछ? 2.5 plus 3 divide by 2 गर्दाखेरि हाम्रो आउँछ 2.75। अब हाम्रो एफ जुन फङ्सन छ सुरुको, त्यसमा एक्सको भ्यालु 2.5 हाल्दाखेरि आउने भ्यालु, अब 2.5 आउँदा आउने -3.375। सिमिलर 3 आउँदा यही आउँछ। अब 2.75, यो 2.75 हाम्रो त्यो फङ्सनमा हाल्यो भने मैले क्यालकुलेसन गरेर राखेको छु यहाँनिर, जुन आउँछ 0.7968। अब यो पोजिटिभ आयो। अब यो पोजिटिभ आएपछि मैले अघि के भने, यदि एफसीको भ्यालु नेगेटिभ आएको छ भने हाम्रो सी चाहिँ ए हुन्छ, यदि एफसीको भ्यालु पोजिटिभ आएको छ भने हाम्रो सी चाहिँ अब बी हुन्छ। सो हाम्रो सी जुन 2.75, अब यो बी भयो, किनकि यो पोजिटिभ आयो भनेपछि पोजिटिभ साइडको अलिकति खुम्च्यो यता। नेगेटिभ आएको नयाँ सी, त्यो अघिको सीले एलाई रिप्लेस गर्थ्यो, नयाँ ए त्यो बन्थ्यो। सो अलिअलि गर्दै खुम्चिँदै आउने हो नि त। सो अब यो हाम्रो अब सी चाहिँ यो भयो, 2.75 भयो। यो ए अब त्यो माथिको अलरेडी त्यही भएको, यो प्लस यो डिभाइड बाई 2 गर्दा सी आउँछ, जसको भ्यालु यो प्लस यो डिभाइड बाई 2 गर्दा हाम्रो सीको भ्यालु आउँछ, जसको भ्यालु अब 2.625 हो। 2.62 मैले क्यालकुलेसन गरेर राखेको, हाम्रो फर्मुला चाहिँ यही हो। अब यसो गरेपछि हाम्रो एफएको भ्यालु त यही 2.5मा जति थियो यसमा पनि त्यही हुन्छ, -3.375 भयो। सिमिलरली अब एफबीको भ्यालु 2.75 गर्दाखेरि 0.7968 भयो। अब हाम्रो नयाँ एफसीको भनेको यो हाल्दाखेरि हाम्रो फङ्सनमा कति एन्सर आउँछ भन्दाखेरि -1.4121। यसमा के आयो? नेगेटिभ आयो। हाम्रो भ्यालु भन्दा नि यसको साइन हेर्ने। नेगेटिभ आयो भनेपछि, नेगेटिभ आयो भने एलाई रिप्लेस गर्ने सीले, भनेपछि अब हाम्रो सी यो जुन छ यो यता आयो, 2.625 भयो। बी बी नै रहन्छ, यसको मिड भ्यालु आउँछ 2.6875। यो फङ्सनमा त्यो भ्यालु हाल्दाखेरि 1.4121, 0.7968 नै भयो। अब हाम्रो एफसी कति आयो? एफसी यो भ्यालु हाल्दाखेरि, हाम्रो फङ्सनमा यो भ्यालु हालेपछि हाम्रो एफसी आउँछ -0.3391। हाम्रो यहाँनिर के भयो? नेगेटिभ आयो। नेगेटिभ आएपछि हामीले, मैले के भने, नेगेटिभ आयो भने सीले एलाई रिप्लेस गर्ने भनेपछि यो जुन सीको भ्यालु छ अब यो एमा आयो, 2.6875, बी बी नै भयो 2.75। सीको भ्यालु अब आउँछ 2.71875। सिमिलरली यसलाई यसो यसो गर्दै जाने गर्दै जाने। म अब एकैचोटि यो इटरेसनहरू गरेको प्रोसेस बुझ्यो होला। म फाइनल इटरेसनसम्मको भिडियो एकैचोटि हाल्छु। अब एकछिन पज गरेर हामीले त्यो इटरेसन गर्दै गर्दै गएपछि अब हाम्रो सेकेन्ड लास्टमा, थर्ड लास्टमा हाम्रो नेगेटिभ आएको छ सीको भ्यालु। नेगेटिभ आएपछि मैले के भनेको थिएँ, अब एलाई सीले रिप्लेस गर्ने, नेगेटिभ आएको छ यहाँनिर। सो हाम्रो जुन सी छ यति 2.705078, यसलाई एमा राख्ने, बी त्यही कपी भइहाल्छ। यो दुइटाको सम गरेर यसलाई डिभाइड बाई 2 गरेपछि सी आउँछ। यति गरेपछि हाम्रो एफसीको भ्यालु पनि फेरि नेगेटिभ आयो। अब एफसीको भ्यालु नेगेटिभ आएपछि फेरि सीले एलाई रिप्लेस गर्ने, सीले एलाई रिप्लेस गरेपछि you can C यति यति पोइन्ट आउँछ। सो प्रोसिडर त्यही हो, क्यालकुलेसन मात्रै, क्यालकुलेसनमा ध्यान दिनु पऱ्यो।
हामीलाई क्वेसनमा 3 डेसिमलसम्म मिल्ने बनाउनु भनेको छ। हामीले भर्खर एलाई रिप्लेस गऱ्यौँ र सी। अब यसमा के हुन्छ भन्दाखेरि सी हाम्रो आएको छ 2.706, पोइन्ट पछि तिनवटा, जस्तै अब हाम्रो एमा आएको छ 2.706054, ए हाम्रो यो आएको छ। र फाइनलमा सी कति आएको छ भन्दाखेरि 2.706542। हामीले 3 डेसिमलसम्म भनेपछि 0.000 यतिसम्म हामीले प्रिसिजनमा ल्याउनु पर्छ। त्यसपछि अब डजन्ट म्याटर कति होस्। पोइन्ट पछिको तिनवटा नम्बर हेर्नु, 770066, हाम्रो तिनवटा डेसिमलसम्म मिल्यो भनेपछि हाम्रो इटरेसन यहीँ रोकिन्छ। हामीले इटरेसन यति धेरै गर्नुपर्ने छ, सो अलिक लेङ्थी भएर मैले यो भिडियो स्किप गरेको। यहाँसम्म तिनवटा डिजिटसम्म मिलाइसकेपछि हाम्रो इटरेसन रोकिन्छ। यति भएपछि हाम्रो तिनवटा डिजिट पोइन्ट पछि तिनवटा डिजिटसम्म मिलिसक्यो, त्यो भएर हाम्रो सीको भ्यालु आउँछ 2.706, जुन नै हाम्रो रुट हो, जुन नै हामीले पत्ता लगाउनु पर्ने रुट हो। यो 2.706 भन्ने रुट हामीले यदि यो हामीले सुरुको यो फङ्सनमा हाल्यौँ भने फङ्सनको भ्यालु 0 आउँछ।